नेपाली जनताले निर्वाचित गरेको संसद जो सार्वभौम जनताको हक अधिकारलाई सुरक्षित गर्ने र त्यसको अभ्यास गर्ने थलो हो, त्यसले आफ्नो उपयोगितालाई सिद्ध गर्नुपर्छ। जनता र देशको हितप्रति संवेदनशील भएर त्यसले काम गर्नुपर्छ। राजनीतिक दलहरू विभाजित हुने होइन, राजनीतिक दलहरू सुसङ्गठित र बलियो भएर देश र जनताको हितमा समर्पित हुनुपर्छ भन्ने मान्यता हामी राख्दै आएका छौँ। केही समय अगाडि हामीले नेपालको संविधान निर्माण गर्दा पार्टी विभाजनको लागि केन्द्रीय कमिटी वा कार्य समिति र संसदमा दुवैतर्फ 40% हुनुपर्ने व्यवस्था गरेका थियौँ। त्यो सबै राजनीतिक दलहरूको सहमतिमा हामीले त्यो व्यवस्था गरेका थियौँ। तर पछि गएर त्यसलाई 40% कुनै एक ठाउँमा हुने गरेर तत्कालीन प्रधानमन्त्री ल्याउनु भयो भनेर अहिलेका धेरै नेताहरूले आलोचना गर्नुभएको थियो। त्यसको बारेमा छलफल गर्नुको लागि राष्ट्रपति समक्ष समावेदन गर्ने कुरा पनि आएको थियो। त्यो समावेदन 83 जनाको हस्ताक्षर लिएर म नै गएको थिएँ। तर अहिले 20%बाट केन्द्रीय कमिटी, केन्द्रीय कार्य समिति वा संसदमा जहाँ भए पनि हुने 20% र हामीले राष्ट्रिय पार्टी बन्नुको लागि 3% हुनुपर्छ भन्ने कुरा धेरै मेहनत गरेर राजनीतिक दलहरूको बिचमा सहमति कायम गरेर राखेका थियौँ। त्यसलाई पनि हटाइदियो। राजनीतिक दलले निर्वाचन आयोगमा आफ्नो आयोगको व्ययको विवरण पनि पेश गर्नु नपर्ने यस्ता खालका कुराहरू राखेर अहिले फेरि वर्तमान सरकारले अध्यादेश ल्याएको छ। मैले यो प्रश्न किन कोट्याएको भने केही साथीहरू यो त्यति बेला जुन 40% एक ठाउँमा भए पुग्ने भन्ने ल्याइयो त्यो प्रतिगमन हो, प्रतिनिधि सभा विघटन प्रतिगमन हो भनेर तर्क जुन आएको थियो त्यति बेला, अहिले त प्रतिनिधि सभा पुनर्स्थापना भइसक्यो, त्यसको कुरै भएन। अब यदि पार्टी विभाजनको लागि त्यो 40%को कुरालाई प्रतिगमन हो भनेर भनिएको थियो भने अहिले 20% के गमन हो? त्यसैले यस्ता तर्कहरूबाट हाम्रो राजनीति आक्रान्त छ। त्यसैले हामीले हाम्रो देशको स्वाधीनता स्वतन्त्रतालाई अक्षुण्ण राख्दै नेपालको संविधानको मार्गनिर्देशन अनुरूप काम गर्नको लागि कटिबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। आज हाम्रो लिम्पियाधुरा लिपुले कालापानी भारतीय अतिक्रमणमा परेको छ। वर्तमान सरकारले त्यो समस्या हो भनेर टार्दिएको छ। वर्तमान सरकारले भन्न सक्नु पर्थ्यो लिम्पियाधुरा लिपुले कालापानीमा भएको बाह्य हस्तक्षेपबाट हामी अत्यन्त संवेदनशील छौँ र त्यो ठाउँ प्राप्त गर्नको लागि भारतसँग वार्ता गर्नेछौँ भन्न सक्नुपर्छ। त्यो भनिएको छैन। मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको जुन सम्झौता छ त्यो सम्झौता कस्तो थियो, किन नेपाली जनतामाथि थोपर्न लागेको थियो भन्ने कुरा त त्यसका उपाध्यक्षले नेताहरूको घर घरमा गएर दबाब दिएको। मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने एउटा कार्यालय चाहिँ नेपाल सरकारको कार्यालय भनिन्थ्यो। म जहिले पनि भन्थेँ यो कार्यालय पाँच तारे होटलमा किन नेपाल सरकारको हो भनेर। त्यो कार्यालय नेपाल सरकारबाट निर्देशित होइन, त्यो सम्झौता बमोजिम अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट निर्देशित छ भनेर म भन्थेँ। त्यसका कार्यालयका सबैलाई मिटिङ गरेर एमसिसीका उपाध्यक्षले तपाईँहरूले यो गर्न सक्नु भएन, जनतालाई कन्फ्युज गर्न सक्नु भएन भनेर त्यहाँ आलोचना गर्यो भनेको सुनेबाट कार्यालय कसको रहेछ भन्ने कुरा त सर्लङ्गै भएको छ। यो प्रसङ्ग मैले किन कोट्याएको भने नेपाल यसरी आफ्नो अस्मिताको रक्षाको लडाइँ लडिरहेको छ। देशभक्त नेपालीहरूले यस्ता कैयौँ कुराहरू सोच्नुपर्नेछ। कुनै विदेशीले दिने सहयोगको बारेमा राजस्व खर्च गरेर विज्ञापन गर्छ कुनै देशले? अनि त्यहाँको त्यो एउटा संस्थाको एउटा कामु प्रमुखलाई बोलाएर अनि घर घरमा नेताहरूको घर घरमा गरेर यो सहयोगको बारेमा त्यत्रो 50 करोड डलर भनेको आजकलको जमानामा कुन ठुलो रकम हो? अनि एउटा 50 करोड डलरमा नेपालको स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान बन्दकी बस्न सक्छ भनेर आज देशभक्त नेपालीहरूले आवाज उठाएको अवस्था छ। यस्तो स्थितिमा राजनीतिक दलको एकता, अझ त्यो पनि नेकपा एमाले पार्टी जस्तो जसको ठुलो देशभक्ति पङ्क्ति छ, त्यस्तो पार्टीको एकता अपरिहार्य हुन्छ भन्ने कुरा त्यसैले हामीले भनेका हौँ। दसमुदी सहमति त्यसैको उपज हो। अहिलेको दसमुदी सहमतिलाई हामी कार्यान्वयन गर्ने सन्दर्भमा छौँ। नेपाली काङ्ग्रेस पनि आफ्नो महाधिवेशनमा छ, अरू राजनीतिक दलहरू पनि महाधिवेशनमा छन्। ती दलहरूले त्यो पार्टी फुटाउनुको लागि कसैले अभ्यास गरिदियो भने उनीहरूको प्रतिक्रिया के हुन्छ? त्यो उनीहरू खुसी हुन्छ। मतभेद कुन पार्टीमा छैन? काङ्ग्रेसमा छैन, अहिले राप्रपामा छैन, नेकपा माओवादीभित्र छैन।
अहिले मन्त्री बनाउने कुरामा हेर्नुहोस् कत्रो लडाको, 2 महिना बितिसक्यो, प्रधानमन्त्रीजीले मन्त्री परिषदको विस्तार गर्न सक्नुभएको छैन, मन्त्रालयहरूको काममा अस्तव्यस्तता छ। हुँदा हुँदा हिजोदेखि नेपाल सरकारसँग खर्च गर्ने बजेटै छैन। अब यो दसैँको मुखमा आएर हाम्रा सुरक्षाकर्मी, हाम्रा कर्मचारी, राष्ट्र सेवकहरूले तलब नपाउने अवस्था छ। लाज मान्नु पर्दैन। यही हो क्षमता देखाएको, देश चलाउने क्षमता भनेको यही हो भन्ने प्रश्न त नेपाली जनताले गर्छन्। यस्ता खालका समस्याहरू हाम्रो देशको अगाडि छन्। त्यसकारण यति बेला राष्ट्रिय एकताको आवश्यकता छ, पार्टीको एकताको आवश्यकता छ। देशभक्तिपूर्ण भावनाबाट ओतप्रोत भएर राष्ट्रको पक्षमा निर्भीकताका साथ बोल्नुपर्ने आवश्यकता छ। हामीले बाह्य हस्तक्षेपको विरोध गर्नुको अर्थ कुनै देशप्रति शत्रुता, कुनै देशप्रति दुर्भाव राखेको होइन। जसरी ती देशले आफ्नो स्वतन्त्रता प्यारो छ भन्छन्, मेरो देश महान हो भन्छ, नेपाली जनताले मेरो देश महान किन भन्न नपाउने? यो सगरमाथा उभिएको देश, बुद्ध जन्मेको देशका नेपाली जनताले हाम्रो मामिलामा हामीलाई नै निर्णय गर्न दिनुहोस्। तपाईँहरूको सद्भाव ठिक छ, हामी तपाईँहरू सबैलाई मित्र भन्न चाहन्छौँ, तर हाम्रो राजनीतिमा हस्तक्षेप नगर्नु। एउटा अनुदान ल्याऊ भनेर आफ्नो सामरिक उद्देश्य पूर्ति गर्नको लागि हिन्द प्रशान्त रणनीतिको अङ्ग नेपाललाई बनाएर नेपालको स्वतन्त्र परराष्ट्र नीतिमाथि आघात नगर्नुहोस्। नेपाली जनताले भन्न किन नपाउने? यो कुनै अमेरिकाप्रतिको दुर्भाव होइन, यो नेपालप्रतिको मायाको अभिव्यक्ति हो। यसरी हामीले बुझ्नुपर्छ। र पत्रकार साथीहरू, मैले मोटामोटी रूपमा अहिलेका राष्ट्रिय सन्दर्भका केही कुराहरूको बारेमा कुरा राखेँ। अब साथीहरूका कुनै जिज्ञासा प्रश्न छन् भने म त्यसको लागि हार्दिक आमन्त्रण गर्दछु।
हस्, आजका प्रमुख अतिथि नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष डाक्टर भीम रावललाई धेरै धेरै धन्यवाद दिन्छौँ। उपस्थित पत्रकार साथीहरू, छोटो रूपमा प्रश्न नदोहोरिने गरिकन आफ्नो प्रश्न राखिदिनुहोला र अब म प्रश्न राखिदिनका लागि आफ्नो तपाईँको मनमा लागेको जिज्ञासा राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
बसेर राख्छु।
बसेर
सरले धेरै कुरा त भनिसक्नु भएको छ। एउटा कुरा जस्तो यो बजेटको कुरा छ नि, पास हुने कुरा, यो नभएर देश ठप्प हुने कुरा भइसक्यो हिजोदेखि नै। यो कारण पनि नेकपा एमाले पास गर्न नदिने संसद नचलेको कारणले हो भन्ने छ। यो कुरामा अब एमाले कसरी सोध्छ यो विषयमा? अब देश नचल्ने कुरामा त नेकपा एमाले पनि जिम्मेवार पार्टी हो देशको, उसले पनि सोच्नुपर्ने कुरा होला। त्यसमा एमालेको धारणा अब के छ, जनताले अथवा बुझ्न चाहेको हामीले?
जब राज्य सञ्चालनमा कुनै समस्या उत्पन्न हुन्छ, त्यो समाधानको लागि पहल गर्ने, राजनीतिक दलका नेताहरूसँग वार्ता गर्ने जिम्मेवारी राज्यको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीको, त्यो दायित्व प्रधानमन्त्रीले पुरा गर्नुपर्छ। एकपटक मैले अमेरिकामा यस्तै खास किसिमले बजेट पारित हुने कुरा रोक्यो भन्ने मैले सुनेको थिएँ। तर के गर्यो, राष्ट्रपति कार्यालयले अरू विपक्षी दलसँग कुराकानी गरेर त्यहाँ अङ्ग्रेजीमा बाइपार्टिसन भन्ने कुरा चलन छ, अर्थात् दुई राजनीतिक दलको सहमति गराउने भन्ने कुरा। अन्तिममा बजेट रोकिन लाग्दाखेरि सहमति गरेको भन्ने मैले समाचार पढेको थिएँ। अनि यो बजेट रोकिन लाग्दाखेरि त्यो कामको लागि पहल गर्ने, अरू पार्टीसँग सहमति गर्ने, सहमति स्थापित गर्ने काम सरकार चलाउनेको हो नि। उहाँले कसको कोसँग वार्ता गर्नु? जहाँसम्म नेकपा एमाले संसद अवरुद्ध गरेकोले पारित गर्न नपाएको कि भन्ने छ। अनि त्यो अवरुद्ध गर्दा केही काम गर्न नसक्ने भए अर्थमन्त्रीले कसरी बजेट पारित गरेर त्यहाँ पास गरेको थियो? त्यो अध्यादेश कसरी छिरायो त? हामीले पार्टीको तर्फबाट नारा जुलुस गर्दा उहाँले काम रोक्नु भएको छ, त्यहाँ देख्नु भएको छ पत्रकार साथीहरूले। अनि जब त्यो पारित गर्नै थियो भने अनि त्यो प्रतिनिधि सभाको बैठक 4 गतेसम्मको लागि स्थगित किन गर्यो? त्यहाँ त सहमति खोज्नु पर्थ्यो, अरू दलसँग कुरा गर्नु पर्थ्यो। यो राष्ट्र चलाउने कुरामा हामी सबभन्दा जिम्मेवार छौँ, तपाईँहरू पनि जिम्मेवार हुनुहुन्छ, मिलेर काम गरौँ भनेर वार्ता गर्नु पर्थ्यो, वार्ता गरेको छ। त्यसकारण गैर जिम्मेवार सरकार स्वयं छ। अनि सरकारले त्यसमा चिन्ता नगर्ने, चलिरहेको बैठकलाई पनि स्थगित गर्न लगाउने, अनि नेकपा एमाले गर्दा गर्न पाएन भन्ने यो हास्यास्पद तर्क हुन्छ।
एमाले आरोप मात्रै नभएर देश त चल्नुपर्छ नि।
त देश चलाउने मुख्य जिम्मेवारी सरकारको, त सरकारलाई मतलब छैन भने हामी कहाँ सरकार देश चलाउन जाउँ त सिंहदरबारमा? सिंहदरबारको कुर्सीमा प्रधानमन्त्री बस्नु भएको छ, उहाँले वार्ता गर्नु पर्यो, छलफल गर्नु पर्यो, कहाँ समस्या आएको छ, के कठिनाइ भयो, अरू पार्टीलाई भनेन, अरू पार्टीले त्यसमा अनि सहयोग गर्ने, आफ्ना धारणा राख्ने कुरा आउँछ। उनीहरूले कुनै मतलब नलागेपछि यहाँलाई सहयोग गर्ने मेरो इच्छा थियो, कसो होला भनेर उहाँको कुर्सीको अगाडि भन्न जाने कुरा त भएन नि।
अब अर्को प्रश्न यहाँलाई अहिले तत्कालीन नेकपा विभाजनदेखिको सन्दर्भमा जोडौँ। माओवादी र एमाले एक भइकन बनेको नेकपा एमालेलाई विभाजनको मुखमा पुर्याउनका लागि विशेष गरी केपी शर्मा ओलीका विरुद्धमा तपाईँ नै बढी चाहिँ आउनुभयो र पार्टी विभाजनको मुखमा माधव कुमार नेपाललाई डिलमा पुर्याएर आफू चाहिँ फर्किनुभयो भन्ने एउटा आरोप तपाईँमाथि लाग्दै आइराखेको अवस्था छ। त्यसैका बिचमा सुदूरपश्चिम प्रदेश सरकारका अधिकांश सांसदहरू समाजवादीमा खुल्नु र अछाम जिल्लाको तपाईँकै गृहनगरको नगर प्रमुख, तपाईँको निर्वाचनको प्रदेश क्षेत्रको गाउँपालिका अध्यक्ष र पार्टीको जिल्ला अध्यक्ष समेत समाजवादीमा जागेको जो अवस्था छ, तपाईँको साथ छोडेको जो अवस्था छ, यसले गर्दा अब नेकपा एमाले अछाम पुरानो स्थितिमा फर्किन्छ कि फर्किँदैन, तपाईँमाथि लागेका आरोप पनि छन्। अब यसलाई कसरी खण्डन गर्नुहुन्छ? साबिकै नेकपा एमाले बलियो रूपमा प्रस्तुत भएर आगामी निर्वाचनमा बलियो साथ उपस्थित हुन्छ भनेर चाहिँ कसरी विश्वास गर्न सकिएला?
तपाईँका तिनवटा प्रश्न छन्, म एक एक गरेर छोटोमा जवाब दिन्छु। पहिलो कुरा, जुन मैले त्यति बेला राष्ट्रियतासँग सम्बन्धित, संविधानसँग सम्बन्धित कुरा उठाएको थिएँ, त्यो कुनै व्यक्ति विशेषको विरोध थिएन। त्यो विषयमा जुन कुरा त्यहाँ त्रुटि हुँदै थियो त्यसको विरोध हो। जस्तो अहिले पनि केही समय अगाडि मैले एमसिसीको बारेमा बोलेँ। अब एमसिसी नेपालमाथि थोपरिँदा नेपाल उपनिवेशकरणको बाटोमा जान्छ भन्ने कुन व्यक्तिको विरोध हो? त्यो संयुक्त सैनिक अभ्यासको मैले विरोध गरेको थिएँ, किनभने त्यो नेपालको स्वतन्त्र परराष्ट्र नीतिको विरुद्धमा थियो। त्यो कसको विरोध हो? नागरिकतामा नेपाली चेलीहरूले भारतमा बिहा गरेपछि दरखास्त दिन 7 वर्ष पुर्नु पर्ने, अनि हामीले एक हातमा सिन्दुर एक हातमा चाहिँ नागरिकता दिएर हजुर मन्त्री भइदिनुहोस् भन्नुपर्ने। यो कहाँको सहमति हो? यस्तो किन गरेको भन्दा कुन व्यक्तिको आलोचना हो? हामी तरकारी खान्छौँ, भारतबाट आयात गर्छौँ, फलफुल ल्याउँछौँ, भारतले त्यो विषादी नजाँची हाम्रो अलैँची पनि छिर्न दिँदैन। अनि त्यो विषादी जाँच्नुपर्छ भन्दा भारतीय दूतावासले पत्र लेखेर सरकारलाई दबाब दिने बित्तिकै तत्कालीन आपूर्ति मन्त्रीले खुरुक्क लाएर चाहिँ विषादी जाँच्न छोड्दा यो गल्ती भयो भन्दा कुन व्यक्तिको आलोचना? त्यस कारण त्यो व्यक्तिगत विरोध थिएन। मैले राष्ट्र, जनता, लोकतन्त्र, जनताको पक्षमा बोलेको कुरा थियो। त्यस कारण तपाईँले अर्थात् केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको नाम लिनुभयो भने त्यो उहाँको व्यक्तिगत विरोध होइन, त्यो राष्ट्र र जनताको पक्षमा उठाएको मैले आवाज थियो। अब त्यसलाई कसैले व्यक्तिगत विरोध भनी ठान्छ भने अब त्यो व्यक्तिको बुझ्ने कुरा हो। अब लोकतन्त्रमा बुझ्न विभिन्न तरिकाले पाइन्छ, त्यस कारण त्यसमा त्यति भन्नु। अब माधव कुमार नेपाललाई ठेलेर जेलमा पुर्याउनु भयो, अनि त्यो जेलमा पुर्याएपछि छोडिदिनु भयो। अब मैले डिलमा साँच्चीकै पुर्याएको थिएँ भने त डिलबाट तान्दा पनि आउनु पर्थ्यो नि त, खोइ यदि हो भने। त्यस कारण मान्छेको आफूले गर्न मन छ अनि त्यहाँ मान्छेले आलोचना गरेपछि अर्का टाउकोमा हाल्ने चलन मात्रै हो, यो गलत कुरा हो। अब त्यति बेला मैले राष्ट्र र संविधानको पक्षमा आवाज उठाउँदा नेकपा एमाले फुट्नुपर्छ मैले कहिले भने? नेकपा एमाले पार्टी गल्ती हो कहिले भने? पत्रकार साथीहरूले त्यति बेला मलाई एउटा खुब प्रश्न गर्नुहुन्थ्यो, तपाईँले प्रतिपक्षको भूमिका खेल्नुभयो भने जसले पनि सोध्नुहुन्थ्यो, मेरो जवाब के हुन्थ्यो? प्रतिपक्ष होइन, नेकपा एमाले नेपालको संविधानको प्रतिरक्षा गरे भन्थ्यो। तपाईँलाई पनि यही भनेको थिएँ मैले पार्टीका अध्यक्ष भनेर त मैले पार्टीको त प्रतिरक्षा गरिरहेको छु, कहाँ पार्टी फुटाउने भूमिका खेलिरहेको छु? पार्टी फुट्ने भूमिका त्यति बेला हुन्छ जब पार्टीको नीति, कार्यक्रम, सिद्धान्त परित्याग भएपछि मान्छे सिद्धान्त छैन, कार्यक्रम छैन, छोडिदिनु पऱ्यो भने त्यहाँ पो खतरा हुन्छ। त्यसैले त्यो दुइटै कुराहरू गलत हो। अब अर्को कुरा, अब यहाँ जो जो व्यक्तिहरूले पार्टी छोड्यो त्यसबाट भोलि नेकपा एमाले विगतको काल चाहिँ कसरी सङ्गठित रूपमा सक्रियतापूर्वक अगाडि जान्छ भन्ने तपाईँले जुन प्रश्न गर्नुभयो, कतिपय व्यक्तिहरूले पार्टी छोड्दा त्यसबाट फाइदा भयो, गजब भयो भनेर हामी कोही पनि तर्क गर्दैनौँ। तर नेकपा एमाले यस्ता विभाजनका अनेक कुचक्रहरू सशक्त रूपमा अगाडि बढेको इतिहास छ। अहिलेको सन्दर्भमा तपाईँले जनसमुदायमा हामी तपाईँले हेऱ्यौँ भने र जनप्रतिनिधिहरूको सङ्ख्या देशभरि हेऱ्यौँ भने नेकपा एमालेको त्यो पूर्ववत अवस्थाभन्दा अझ सशक्त रूपमा अगाडि जाने शक्ति र आधार हामीसँग पर्याप्त मात्रामा छ। त्यसैले अहिले कतिपय व्यक्तिहरूले जुन हाम्रो पङ्क्ति छोड्नु भएको छ, मलाई लाग्छ त्यो पङ्क्ति छोड्ने व्यक्तिहरूलाई धेरै ठुलो ग्लानि भएको हुनसक्छ। फलानु पद पाइने भनेर त होइयो, तर पद त हिजो पञ्चायतमा पनि धेरैले पाएको थिए, ती पनि कहाँ छन् कहाँ छन् हिसाब छैन। बहुदल आएपछि पनि धेरैले पाएका थिए, तिनको पनि हिसाब छैन। अनि कोही त 11 जना मन्त्री एकैचोटि भएका थिए कुनै पार्टीका, तिनको पनि हिसाब छैन। अब हामीले हुन्छु त भन्यो, तर के गर्ने, यो क्षणिक हो, धेरै भयो 6 महिना भन्छन्, त्यो पनि क्या हो क्या हो भनेर आत्मग्लानि भएको छ भन्ने सुनेको छु मैले। त्यस कारणले गर्दा नेकपा एमालेलाई त्यसबाट कुनै ठुलो यहाँ भोलि हामी एउटा यहाँको प्रमुख शक्ति भएर अगाडि बढ्नमा कुनै बाधा छैन, त्यसको आधार कायम छ र हाम्रा नेता कार्यकर्ताहरूको विशाल पङ्क्ति कायम छ। त्यो भोलि तपाईँहरूले स्थानीय निकायको निर्वाचन, आम निर्वाचनमा परिणाम हेरेर साँच्चै रहेछ भनेर विश्वास गरिहाल्नुहुन्छ।
यहाँको भनाइमा अहिले जो तपाईँको साथ छोडेर समाजवादीमा लागेकाहरू केही पद पाउँछौँ कि भन्ने आशाले लागेका हुन् भन्ने त्यो दाबी प्रस्तुत हुँदै गर्दा उनीहरूले हिजो मात्रै आज बिहानको मात्रै सगरमाथा टेलिभिजनको अन्तर्वार्ता हेर्दाखेरिमा पनि विभिन्न कुराहरू चाहिँ अलिक फरक खालको आइराखेको अवस्था छ। जस्तो कि पहिले चाहिँ तपाईँले जिल्ला तहका नेताहरूलाई फोन गरेर अब पार्टी फुटको सङ्घारमा पुग्यो है साथीहरू, तपाईँहरू तयार हुनुपर्ने अवस्थामा पनि बस्नुपर्ने अवस्था छ भनेर उहाँले आफै खबर गर्नुभयो। हामी त्यो अनुसारको तयारीमा लाग्यौँ र अन्तिममा हाम्रो साथ छोड्नुभयो भन्ने खालको आरोप चाहिँ जिल्लाकै नेताहरूले पनि लगाएको अवस्था छ।
र हास्यास्पद तर्क। ल त्यति बेला मैले पार्टी फुट्न तयारीमा बसौँ भन्ने, अहिले पार्टीका तलाई तयारी बसौँ भन्दा किन नमाने? ए त्यसो हो भने यदि मेरो नेतृत्व मैले दिएको निर्देशन उहाँहरू मान्न तयार हुनुहुन्थ्यो त्यति बेला ल पार्टी फुटाउ साथी हो तयार हो भन्दा उहाँहरू फुटाउन तयार हुनुहुन्थ्यो भने अहिले त ए पक्क पक्क नफुटाउ गलत हो, यो झुटो भन्दा खोइ त झुटो, हास्यास्पद तर्क, स्वतः प्रमाणित हुन्छ है, त्यसको कुनै त्यो अर्थ हुँदैन। अनि अर्को कुरा, मन्त्री पाउन गएका भने मैले भने होइन, तपाईँहरू जस्तो पत्रकार साथीहरूले दिनदिनै समाचारमा त्यही भन्नुहुन्छ। अझ मैले अस्ति समाचार पढेको त्यो भौतिक योजना मन्त्रालयमा धेरै ठेक्कापट्टा हुने हुनाले त्यहाँबाट कमिसन पाइन्छ भने त्यो मन्त्रालयको लागि सिनोलाई गिद्धले झम्टे जस्तो गरिरहेछन्। त्यसै कारणले मन्त्री परिषदको विस्तार नभए पत्रकार साथीहरूको समाचार पढे है मैले भने होइन।
मैले एउटा एक दुईवटा प्रश्न सोधेँ। जस्तो अब अहिले एमाले संसद अवरुद्ध गरिरहेछ, यो कहिलेसम्म के अरे खुल्छ? अब तपाईँहरू के अरे यो जो कारवाही गरेका आफ्ना सदस्यहरूलाई सूचना नटास्दासम्म त्यस्तो हुन्छ कि अथवा वार्ता केही सहमतिबाट तपाईँहरू टुङ्ग्याउनुहुन्छ? एउटा अर्को अब एमालेको महाधिवेशन पनि नजिकै छ भनौँ, अब नजिकै हुँदैछ। अब यसमा तपाईँको के हुन्छ, उम्मेदवारी के हुन्छ? अब अरू अरू कसै कसैले भने केही पदाधिकारीले त घोषणा गरिसक्नुभयो, तपाईँको के अरे अध्यक्षमा के अरे उम्मेदवारी दिने कुराहरू के हुन्छ? र अर्को कुरा पनि के सुनिएको छ भन्दाखेरि बिचमा केही केही समाचारहरू पनि आए, केपी ओली के अरे केही आराम गरेर के अरे भीम रावललाई पार्टीको जिम्मा दिने भन्ने कुराहरू पनि आएको छ। यसबारेमा पनि प्रश्न पारिदिनु अनुरोध गरेँ।
तपाईँको पहिलो प्रश्न यो संसद अवरोध बारेमा छ।
हजुर।
त्यसमा कति दिनसम्म जाने के जाने त्यो त पार्टीले निर्णय गर्ला, मैले एक्लै भन्ने कुरा छैन। तर एउटा कुरा चाहिँ उठेको छ संसदीय दलको बैठकमा, यो मुद्दा अदालतमा छ, अदालतमा त्यो पेशीकै प्रक्रियामा छ। अदालतले फैसला गरिसकेपछि अदालतले जे गर्ला त्यसपछि निर्णयले एउटा चरणबाट टुङ्गोमा पुर्याउनु पर्ने अवस्था हुन्छ भन्ने कुरा छ। त्यो अदालतको फैसला आएपछि त्यसमा विचार होला, एउटा कुरा त्यो। अब दोस्रो कुरा, जुन तपाईँले यो अधिवेशनमा उम्मेदवारी के होला तपाईँको भन्नुभयो, अघि भएको भए म यहाँ साथीहरूलाई सोध्थेँ। अब कार्यकर्ताहरू पार्टीका देशभरिकाले जे भन्ला त्यही होला, किनभने मैले कहिले पनि आफै यो पद हुनुपर्छ भन्ने दाबी गरेर अगाडि बढ्ने काम गरेको छैन। आम कार्यकर्ताको भावना अनुरूप र देशको आवश्यकता अनुरूप पाइला चाल्ने गरेको छु। अब आउने राष्ट्रिय महाधिवेशन जुन 10औं महाधिवेशन हुन्छ, अब त्यसमा विशेष गरी अछाम जिल्लाका हाम्रा पार्टीपन्थी हाम्रा यहाँका सबै कमरेडहरूले के भन्नुहुन्छ, अब त्यसमा व्यापक रूपमा देशभरिले दिने हो मत। अब उहाँहरू के भन्नुहुन्छ म त्यो अनुसार नै पाइला चाल्नुपर्छ भन्ने मान्यता राख्ने भावना हो। अहिले बोल्यो भने अलि हतारो हुन्छ, त्यसैले सोधौँ बुझौँ, त्यसपछि उचित पाइला म चालिहाल्छु। दोस्रो, तेस्रो, तपाईँले जुन अहिले पार्टी अध्यक्ष केपी शर्मा ओलीजीले अब तपाईँलाई कार्यभार दिएर आराम गर्नुहुन्छ भने त्यो काल्पनिक कुरा हो। अब राष्ट्रिय महाधिवेशन 2 महिना बाँकी छ, अनि त्यसमा के को आराम हुने, के को कार्यभार? अब त्यो के हो भन्दाखेरि मैले यो जुन 10 बुँदे गरेँ यो कार्यवाहक अध्यक्ष पाउनु भनेर गरेको प्रचारको अङ्ग हो त्यो, त्यस्तो केही भएको छैन। अब जहाँसम्म पार्टीमा कुनै पनि जिम्मेवारी दिएपछि गर्ने कुरा छ, मैले त पार्टीका कैयौँ अप्ठ्यारा चरणहरूमा जुन जिम्मेदारी थियो त्यसलाई सफलतापूर्वक, हिजोको शान्ति प्रक्रियामा पनि म विशेष समितिको सदस्य हुँ, माओवादीका पूर्व लडाकुहरूलाई समायोजन गर्ने कार्यमा मैले धेरै ठुलो भूमिका खेलेको थिएँ। संविधानमा, शान्ति प्रक्रियामा, पार्टी एकता गर्ने कुरामा अब जिम्मा दिएपछि गर्न सकिन्छ भन्ने त विश्वास छ, तर त्यस्तो खालको सहमति भएको भन्ने कुरा त्यो प्रचार गर्नु।
र यसैमा मैले थपेँ, जस्तै साबिकको नेकपा दुई टुङ्रा हुँदाखेरि र नेकपा एमाले हुँदाखेरि नेकपा पनि दुई ध्रुवमा बाँडियो। दुई ध्रुवमा विभाजन हुँदाखेरि दुई ध्रुवका अनि विभिन्न जिल्ला स्तरका समानान्तर कमिटी पनि गठन गरे। त्यो सँगसँगै आएर तलका विभिन्न भातृ सङ्गठन गठन हुँदै अन्तिममा आएर ल यो पार्टीभित्रको विवाद चाहिँ हामीले साम्य गर्नुपर्छ। हिजो पनि एकचोटि हामी पार्टी फुटको अवस्थामा थियो, पार्टी फुटिसकेपछिको त्यसपछिको क्षति पनि हामीले बेहोर्यौँ र अहिले हामीले नेकपा एमाले फुटाउनु हुन्न भनेर दुईवटा तहबाट कार्यदल बन्यो र कार्यदल बनिसकेपछि एउटा कार्यदलको तर्फबाट हजुर नै हुनुहुन्थ्यो, अर्को कार्यदलको तर्फबाट अनि कोही अरू थियो र अनि कार्यदल दुईवटा कार्यदलले बस्यो, छलफल गर्यो, सहमतिमा अन्तिममा 10 बुँदे ल्यायो।
सुभाष नेम्वाङ।
10 बुँदे ल्याएपछि 10 बुँदेभित्र विभिन्न 10 बुँदाहरूमा विभिन्न बुँदाहरू पनि राखेका छन् र त्यो बुँदाहरूमा पार्टी 2075को जेठ 2 मा फर्किनुपर्छ र 75 जेठमा नेकपा एमालेका जुन जुन तह र तबकामा जो जो जुन जिम्मेवारीमा थियो त्यो जिम्मेवारीमा जाने भनिसकेपछि अहिले पछिल्लो चरणमा कतिपय अब यो समाचारहरू सही पनि हुन सक्छन्, गलत पनि हुन सक्छन्। पछिल्लो चरणमा जस्तै जेठ 2 मा गइसकेपछि नेकपा एमाले सुदूरपश्चिम इन्चार्ज भीम रावल भने हामी सबैले थाहा पाएका छौँ र त्यो हो पनि। र अहिले पछिल्लो चरणमा होइन तपाईँले सहजीकरण गर्नुहोस्, बालकोट बोलाएर तपाईँले सहजीकरण गर्नु, तर सुदूरपश्चिम इन्चार्ज चाहिँ लेखराज भट्टजी हुनुहुन्छ भनेर केपी कमरेडले भनेको र त्यो सँगसँगै अस्ति मात्रै भट्टजीले कञ्चनपुर कार्यक्रम सम्बोधन गर्दाखेरि र हजुरले चाहिँ कैलाली कार्यक्रम सम्बोधन गर्दाखेरि दुईटैजनाले दुईटा ठाउँमा हामी इन्चार्ज भनेर दाबी गरिरहेको बेला अब हामी एकातिर जेठ 2 मा पनि जाने भने 10 बुँदे कार्यान्वयन गर्ने पनि भन्ने, अर्कोतिर बाहिर विभिन्न कार्यक्रम गर्दाखेरि आफूले आफ्नो ठाउँमा दाबी गर्ने बेला कतै यो जे अनि त्यो जुन 10 बुँदे कार्यान्वयन हुन्न कि भनेर अधिकांशले आशंका गरेर कतिपय सञ्चार माध्यममा अथवा सामाजिक सञ्जालमा टिका टिप्पणी पनि कतिपय सकारात्मक पनि आउँछन्, कतिपय नकारात्मक छन् र भन्ने गरिन्छ भने जेठ 2 को कार्यान्वयन भनेर अनि राहुल कमरेडलाई झुक्क्यायो, अब त्यो कार्यान्वयन हुँदैन, फेरि उनको अवस्था जो हिजोको अवस्था थियो त्यो अवस्थामा जान पनि सम्भावना हुन्छ, गर्छ नि कहिले भनेर अहिले त्यो पनि कता कता प्रश्न उठिरहेको बेला यसको बारेमा के भन्नुहुन्छ? मैले क्वेसन राखेको छु।
पहिलो कुरा त त्यो बालकोटमा जुन छलफल भएको थियो, त्यो छलफल जुन तपाईँले दाबीको कुरा गर्नु, मैले त दाबी गर्ने भन्ने प्रश्नै भएन, किनभने सहमतिबाट म जहाँ छु त्यहाँ छु भनेपछि मैले के दाबी गर्ने भन्ने त प्रश्नै भएन, त्यो स्वतः हुने कुरा हो। त्यसैले त्यो दाबीको प्रश्नै भएन, त्यसमा कुनै अर्को निर्णय भएको पनि छैन। त्यो अर्को कुरा यो 10 बुँदे कार्यान्वयन नहुने भयो भन्ने जुन कुरा छ, यो त कार्यान्वयन भइसक्यो। स्वयं पार्टी अध्यक्ष र महासचिव एउटै जिल्लाको हुन्छ झापाको, सबभन्दा पहिले त त्यही कार्यान्वयन भयो, अरू सबै प्रदेशमा भइसक्यो। यहाँ यो प्रदेशमा केही हेर्ने दृष्टिकोण र फरक सोचाइ धारणाले गर्दाखेरि यो जुन गतिका साथ कार्यान्वयन भन्यो हामी कहाँ समस्या भएको साँचो कुरा हो। त्यो समाधान गर्नुको लागि हाम्रो कार्यदल जुन छ त्यो कार्यदल म महासचिव, दुईजनाहरूको महासचिव र दुईजना स्थायी कमिटीका सदस्य 6 जनाको, त्यहाँ त हामीले छलफल गरेर निष्कर्ष पनि निकालेर सहजीकरण भनेर म, लेखराजजी र कर्णजी छौँ। त्यो कुनै अधिकार सम्पन्न कार्यदल वा त्यो कमिटी होइन, त्यसले खालि समस्या कुनै ठाउँमा कार्यान्वयन गर्न यसरी गरौँ भनेर सहज गर्ने मात्रै हो। त्यसको पनि हामीले पटक पटक छलफल गरेका छौँ र त्यसलाई कार्यान्वयन गर्ने दिशातर्फ हामी अगाडि बढेका छौँ र त्यसमा जुन समस्या आएको छ त्यसलाई छिटै पार्टीमा यति 11-11 जना स्थायी कमिटीका नेताहरू संलग्न भएर हस्ताक्षर गरेका कुरा त्यो नमान्ने वा अहिले धेरै प्रदेशमा त भइसकेको छ। अब त्यो झुक्क्यायो कसैले कसैले कसैको मनमा झुक्क्याउँ भन्ने लागेको रहेछ भने त्यो त झुक्कियो भन्ने मान्छे आधिकारिक र पार्टीले चाहेका कुराहरू के होइन सिधै जस्तो।